ईश्वरको योजना हो यो आफ्नै छोरो पठाउने, संसारलाई पापदेखि अब मुक्त गराउने हो। सुन अब साथीभाइ, जीवन अब सम्हाल्नु, असल अनि साँचो हुनु, मनैदेखि बदलिनु है।
आहालै बरिलै आज यीशु आयो है। आहालै बरिलै आज यीशु आयो है।
दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जेन्डर गुरुङको जिसु बढाई।
येशू बढाई।
र आज दर्शकवृन्द हामीहरू कालिम्पोङ यहाँ रेली रोडमा आएका छौँ र हामीहरू रेली रोडको विशेष यो गिर्जाघर ईश जननी माता मेरी मदर अफ गडको नाममा राखिएको यो गिर्जाघर, जो गिर्जाघर एउटा गुम्बाको आकारमा बनिएको छ र यो विषयमा अनि यहाँको यो गिर्जाघरलाई हामीहरू आज यो एपिसोडमा देखाउँदैछौँ। अनि विशेष गरिकन यहाँको एकदमै धेरै वर्षदेखि भनौँ, यहाँको सुरुवातदेखि यहाँ संलग्न भएर आउनुभएका, यो प्यारिससँग संलग्न भएर आउनुभएका हाम्रो रिचर्ड सर, रिचर्ड राई, सबले उहाँलाई रिचर्ड बडा भन्यो भने चिनिन्छ र उहाँ हुनुहुन्छ हामी साथमा र उहाँले हामीलाई यो प्यारिसको विषयमा अनि यो गिर्जाघरको विषयमा अनि उहाँको आफ्नै विषयमा पनि जानकारी दिनुहुन्छ। र रिचर्ड बडालाई जिसु बडाई।
धन्यवाद, येशू बढाई।
र बल्ल बल्ल आज धेरै दिन बाद यो मौका मिल्यो र तपाईँ यहाँ यो प्यारिस सुरु भएकोदेखि नै तपाईँ यहाँ संलग्न हुनुहुन्छ है?
हजुर।
र तपाईँले भन्नुहुन्थ्यो कि तपाईँ यो प्यारिस सुरु भएको करिबन 1978।
78, 1 तारिक जनवरीमा।
हजुर। र त्यति बेला तपाईँ क्याथोलिक भइसकेको हुनुहुन्थ्यो?
त्यति बेला चाहिँ म 1 वर्ष पुगिसकेको।
ए हजुर।
77 सालमा पास्काको समयमा
तपाईँको ब्याप्टिजम। हजुर। र तिन ताक तपाईँको ब्याप्टिजम हुँदा चाहिँ पर आत्मेलको सेन्ट टेरेसा's प्यारिसकै उसमा थियो है?
हजुर, उहाँ नै उहाँ नै ब्याप्टिजम दिएको।
र त्यहाँदेखिको भनेपछि अब सेन्ट टेरेसा's प्यारिस बढ्दै गयो है। अब यता बम बस्ती भयो, तल डुङ्ग्रा, सिन्देबोङ, तपाईँको डक्टर ग्राम्स होम्स भयो, पुदुङ, यता तपाईँको दुर्पिन इलाका है। अब यो बढ्दै जाँदाखेरि चाहिँ तिन ताक फादर इमानुएल ज्याक्स कोलेट।
हजुर।
र उहाँ चाहिँ यो पल्लीको यहाँको चाहिँ अब एकदमै फाउन्डर भन्दा हुन्छ।
एकदमै उहाँले गर्नुभएको हो।
है। र त्यति बेला चाहिँ यो चाहिँ कस्तो थियो होला? अब अहिले त मजाले डम्म बसेको जग्गा छ नि है। अब यो देख्दै गरेको यो गिर्जा थियो र त्यति बेला चाहिँ यो जग्गा कस्तो थियो?
त्यति बेला यो जग्गा यस्तो थियो, प्राकृतिक ढङ्गमा यहाँ डाँडा परेको थियो। यो कन्भेन्टदेखि लिएर या शतकसम्म अल्गो डाँडा भएको हुनाले जब यो जमिन हेरेर गिर्जा भवन बनाउनलाई फादर ज्याक्सले यो जमिनलाई काट्नु लगाउनु भयो र यो काटेको जमिनलाई मैदान भएपछि यहाँ चाहिँ गिर्जाघर बनिँदाखेरि गिर्जाघरको फाउन्डेसन आधी उतापट्टि मुनिपट्टि छ, आधी मात्रै यता छ, यस्तो पर्न गयो।
ए हजुर, ज्यू ज्यू
र यो गिर्जाघर त्यसरी बनाउँदाखेरि त्यति बेलाको समयअनुसार यहाँनिर अब प्राकृतिक ढङ्गमै थियो, काटकुट गरेर मिलाएर चाहिँ यो सुन्दर सुन्दर
है। अब फेरि त्यति बेला अब अहिलेको जस्तो जेसिबी बुलडोजरहरू पनि थिएन है, अब त्यो चाहिँ मान्छेले नै काटेको।
थिएन थिएन। मान्छे कुल्ली लगाएर डोकोमा बोकेर काटेर सबै मैदान बनायो।
हजुर, ज्यू ज्यू, हो,
यहाँ डाँडा थियो, यहाँदेखि योसम्म यहाँ उकालो हुनुपर्थ्यो, यस्तो चढेर यस्तो जानु पर्थ्यो, तर यो काटेर एकदमै किशोर अवस्थामा हुनुहुन्थ्यो।
ज्यू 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 ज्यू। हामी त अब उति बेला साह्रै नै सानो थियौँ, त्यो त्यति ज्ञान छैन। हजुर, ज्यू ज्यू ज्यू। र रिचर्ड बडा है, तपाईँलाई अब विशेष गरिकन आज यो गिर्जाको प्रसङ्गमा, यो विषयको विषयमा सोध्नु पर्दाखेरि चाहिँ अब झसङ्गै हेर्दाखेरि मान्छेहरू जो यहाँ नयाँ आउँछन् सायद उनीहरूले यो चाहिँ गुम्बै भनेर बुझ्छन् है। र यो चाहिँ अब गुम्बाको आकारमा गुम्बा जस्तै बनाएको हुन त गुम्बा पनि पूजा गर्ने ठाउँ नै हो है।
हजुर हजुर।
र यो गुम्बा जस्तो यही आकार चाहिँ अब तिन ताकको फादरहरूले किन छान्नुभयो होला?
यो एउटा रहस्य छ। जब हामी जहीँ पनि तीर्थ गर्छ जान्छौँ त्यहाँनिर एउटा कुनै पवित्र अनुष्ठान भेट्नुपर्छ।
हजुर,
त्यो अनुष्ठान मान्छेले नबनाएको हो भने प्राकृतिक ढङ्गले बनेकोलाई चाहिँ पोडार भन्छ, रुखको फेद भन्छ।
ज्यू ज्यू,
कहीँ पनि यसरी विश्राम लिने तीर्थयात्रीहरूको। र यो पहाडी इलाकामा चाहिँ विशेष मन्दिर भनौँ, मस्जिद भनौँ, गुम्बा भनौँ, गिर्जा भनौँ, प्रायः यही प्रकारको बनिन्छ, तर उनीहरूको सेप आफ्नो आफ्नो हुन्छ। यो चाहिँ टिबेटको कल्चरको सेपमा बनिएको हो।
ए ज्यू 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 ज्यू,
कारण टिबेट त एकदमै पहाड पर्छ, त्यहाँ वर्षामा हिउँ पर्छ र हिउँ पर्दाखेरि कुनै पनि हामीले भवन बनाएको छ, घर बनाएको छप्परमा हिउँ बस्यो भने चाहिँ त्यसको लोटले घर थिच्छ भनेर यो स्लोप बनाएको हो।
हजुर
र स्लोप पनि तिन ताले छ। तिन तालेमा चाहिँ किन यस्तो भने पहिलो हिउँ पऱ्यो भने माथिल्लो तालामा बस्छ, त्यसको ओजन कम्ती गर्नलाई तल्लोमा झर्छ, फेरि त्यहाँदेखि ओजन बेसी तल्लोमा, अन्त बिस्तारो स्लोप भएर त्यो हिउँले चाहिँ त्यो छानोलाई चाहिँ धक्का नदिएर भुइँमा सजिलो झर्छ।
हजुर, ज्यू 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 ज्यू
यो माने एउटा मान्छेको यो जगहटको लागि नै यो खालको सेप बनाएको हो।
ज्यू ज्यू, हजुर। यो चाहिँ भरे विशेष गरिकन चाहिँ अब एउटा यहाँ एउटा साइन्टिफिक रिजन छ है।
एकदमै प्राकृतिक।
अन्त त्यही रिजनले गर्दाखेरि चाहिँ प्रायः जस्तो अब गुम्बाहरू चाहिँ यो सेपमा बन्यो। र अब यो क्याथोलिक चर्च, यो क्याथोलिक चर्च हुँदाहुँदै पनि अब यो गुम्बाको यसमा सेपमा जुनले सायद है यो व्यक्त गर्न चाहन्छौँ कि विश्वासमा हामी क्याथोलिक हौँ, तर कल्चर अब यो पहाडको अहिले तपाईँले कल्चरको कुरा गर्नुभयो नि त खासमा होइन।
हजुर।
र यो पहाडको यही कल्चरमा हामी हाम्रो रिलिजन, हाम्रो धर्म, हामी हाम्रो विश्वास हामी अघि बढाउँछौँ है। र यो फादरहरूले तिन ताक अब यो भ्याटिकन दोस्रो महासभादेखिको धेरैवटा परिवर्तन आयो, तीमध्ये यो परिवर्तन। र यसरी नै यो सँगसँगै तपाईँको फादरले यही भेगमा धेरैवटा अरू गिर्जा पनि निर्माण गर्नुभएको छ। यहाँ काङ्केबुङ, पिङताङ काङ्केबुङ नि यहाँ पारी, र त्यहाँको पनि झसङ्ग हेर्दाखेरि मन्दिर जस्तो छ नि है।
त्यो अलिकति मन्दिरको भाग चाहिँ किन देखा पऱ्यो भने हाम्रो यो स्थान चाहिँ उच्च पहाडी र तराईको बिचमा छौँ र हाम्रो विश्वासमा मन्दिरहरू चाहिँ पहाडमा एक प्रकारको उच्चतरको हुन्छ भने मधेसतिर एक प्रकारको हुन्छ र यो त्यही बिचमा पर्दाखेरि कसैको विश्वासले गर्दाखेरि त्यो गिर्जा चाहिँ हाम्रो भारतीय तराईको मन्दिरको सेपमा बनिनु गयो।
ज्यू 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 ज्यू, हजुर,
त्यसमा मन्दिर गिर्जा त त्यो एउटै हो।
एउटै हो। तर म दर्शकवृन्दलाई यही मैले वास्तवमा बुझाउन चाहेको नि कि हाम्रो अब हामीले हाम्रो विश्वास, हाम्रो फेथ होइन, हाम्रो डक्ट्रिन, अब है डक्ट्रिन फेथ, हाम्रो अब क्याथोलिक फेथमा हामी छौँ, तर यसको परिचालना हामी इनकल्चरेट अब जुन चाहिँ ठाउँमा छौँ त्यसै पाराले हामी गर्छौँ भन्ने यो एउटा साक्षात प्रमाण यहाँ छ। तपाईँको मार्तममा पनि तपाईँ जानुभएको छ मार्तम? त्यहाँनिर पनि यस्तै दुई तला गुम्बा स्टाइलमै, गुम्बाकै आर्किटेक्टमा बनाएको छ। अब यो बनाउँदाखेरि अब यसको प्लान चाहिँ कसले गरेको थियो?
यसको प्लान चाहिँ अब बनाउनु चाहिँ हाम्रो जोन सोमसिङ
सामसिङ सर, हजुर, सोमसिङ ज्यू, उहाँको घर यहाँ पर सेवा साधनको छेउ कता छ नि?
सोमसिङ लेप्चाले बनाउनु यहाँ पर छ। र यो हजुर उतापट्टि छ।
ज्यू ज्यू ज्यू, हजुर हजुर
यो गुम्बाको सेप बनिनुमा एउटा रहस्य लुकेको छ, त्यो पनि अलिकति प्राय प्रचार कार्यमा आएको छैन होला।
हजुर।
जब यो 1975-76 भन्दा अगाडि स्विजरल्यान्डबाट एक हुल डिकनहरू चाहिँ मिसनमा पठाउने तयारी भयो।
ए हजुर हजुर, ज्यू ज्यू,
डिकन भयो, पुरोहित भयो, तर यिनीहरूको मिसनमा काम गर्ने स्थान थिएन र 18 जनाको ग्रुप थियो।
हजुर हजुर
त्यही ग्रुपमा अब यो हामीले सुन्छौँ पुरानो फादरहरू, यिनीहरू चाहिँ जवान थियो र जवान भएर चाहिँ एकदमै नै यिनीहरूको अब पुरोहित भएर बस्ने स्थान नहुँदाखेरि चाहिँ कहाँ पठाउने उनीहरूले याद नहुँदाखेरि उनीहरूले सोधे उनीहरूको डाइरेक्टरलाई, हामी यतिजना चाहिँ अब पुरोहित हुँदैछौँ, जवान छौँ, हामीलाई कुन ठाउँमा पठाउनुहुन्छ भन्दाखेरि डाइरेक्टरलाई पनि याद भएन।
हजुर, ज्यू। ए
अन्त सबैलाई प्रेममा राखेर अन्त डाइरेक्टर आफैले नै प्रे गरेर यो ग्लोब
हजुर ज्यू,
राखेर हात राखेर उनीहरूले प्रार्थना गरे। अन्त जब ग्लोब घुमाउँदाखेरि अब 1-2 मिनट कति ग्लोब घुमे, त्यहाँदेखि डाइरेक्टरले बुढे यो औँलाले त्यो ठ्याप्पै थिच्दाखेरि चाहिँ कुन ठाउँमा पऱ्यो।
छ्याप्पै।
अब भरे हेर्दाखेरि त ग्रिनल्यान्ड जस्तो छ, हरियै हरियो छ, उँभो सेतो छ, त्यो ठाउँ अब कता हो कता हो, कहाँ जाने हो अब यो 18 जनाहरू। र यिनीहरूलाई चाहिँ त्यो ठाउँ राम्रो म्यापमा हेर्दाखेरि त चिनको मुनि टिबेटको शिरमा परेछ औँला, र यिनीहरू चाहिँ सिधै टिबेटमा जाने थियो।
ए अच्छा अच्छा अच्छा, ज्यू
तर आउँदा आउँदा उनीहरू वहाँबाट आएपछि भारतमा आएन, भारतबाट आएपछि सिधै उनीहरू दार्जिलिङ दिनेरी चाहिँ यसरी, कालिम्पोङ दिनेरी चाहिँ यिनीहरूबाट यसरी सुरु भएको थियो।
ज्यू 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 ज्यू।
र यिनीहरू आएर चाहिँ अब यस्तो प्रकारले ग्रुप ग्रुप भएर आएन। एक ग्रुप चाहिँ पुगेछ पाक्योङमा पुगिहाल्यो, एक ग्रुप आएर मरिया बस्तीमा, एक ग्रुप आएर जब यहाँनिर हाम्रो पेदोङमा, अब एक ग्रुप चाहिँ 8 माइलमा, यसरी उनीहरू आइपुग्दाखेरि चाहिँ उनीहरूको ट्रुप चाहिँ यसरी आउँदाखेरि सिक्किम गभर्मेन्टले रोकिदियो।
ए हजुर हजुर,
सिक्किम गभर्मेन्टले रोकिदिँदाखेरि चाहिँ टिबेट जानु पाएनन् यिनीहरू। टिबेट जानु नपाउने सिक्किमले दिएन र सिक्किमले रोक्दाखेरि चाहिँ एउटा उछिटिएर गएको हाम्रो क्याथोलिक चर्च चाहिँ पाक्योङको हो,
ओके ओके ओके। ए हाम्रो क्राइस्ट the king church.
त्यो उनीहरूले नै गरेको, किनभने उनीहरू टिबेट जाने ग्रुप थियो, तर सिक्किम गभर्मेन्टले रोक्दाखेरि यिनीहरू यहीँ रोकियो। र उनीहरू जहाँ बस्यन्, जस्तै 8 माइल त्यति बेला सुरु भयो, पेदोङ त्यति बेलै सुरु भयो, मरियाबस्ती त्यति बेलै सुरु भयो, अनि सबभन्दा अगाडि बढ्ने चाहिँ पाक्योङ।
ज्यू, ज्यू ज्यू
अब यिनीहरू यहाँ बसेपछि चाहिँ उनीहरूको जाने मिसन चाहिँ कहाँ थियो? तिब्बतमा थियो।
ज्यू ज्यू ज्यू।
र उनीहरूले अब जानु नपाउँदाखेरि उनीहरू जहाँ बस्यो त्यहीँ नै प्यारिस सुन्नु थाल्यो। गर्दाखेरि यो पेदोङमा एउटा
क्रुस डाँडा भन्नुभयो?
क्रुस डाँडा छ, अनि त्यो गिर्जा पनि नाउँ जस्तो बनाएको छ।
हजुर ज्यू ज्यू ज्यू।
यो चाहिँ अर्थ चाहिँ उनीहरूले चाहिँ टिबेटलाई औँलाएर भनेको थियो, टिबेट हामी यहाँसम्म आयौँ तिमीलाई लिन, तर तिमीले आउनु देऊ न, अब तिमी यहाँ आउनुपर्छ,
ओके ओके। है एकदम बडो चाखलाग्दो कुरो रहेछ है।
चाखलाग्दो कुरा, तिमी अब निहुरिनुपर्छ, यो क्रुस चाहिँ यो हेर, क्रुस हेर भनेर। अब यो रहस्यको उनीहरूको कुरा कुनैमा पनि भएन, तर उनीहरूको जुन चाहिँ मिसन कार्यमा लेखिएकोहरू पनि होला फ्रेन्च भाषातिर, हामीमा त्यो छैन अहिलेको कुरोमा।
ज्यू ज्यू।
र यो गुम्बा चाहिँ गुम्बा जस्तो किनभने टिबेटमा चाहिँ गुम्बाहरू यो कल्चरमा बनिन्छ। अघि भन्यौँ, अघि हिउँ पर्छ, त्यहाँनिर लामाहरू बस्ने ठाउँ भुइँमा हुन्छ, चौकी हुँदैन।
हजुर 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 ज्यू ज्यू।
त्यसलाई नै फेरि विशेष पछि भटिकन टूले पनि अब इन्डियन कल्चरमा हामीले प्रार्थना गर्ने भवन बनाउनु पर्छ भन्छ, त्यो दिएर यस्तो गएर अब यो पनि आयो।
स्वीकृति दियो। हजुर हजुर हजुर। ए बडो बडो मजाको कुरो गर्नुभयो तपाईँले है। यो इन्कल्चरेसन र यो अब म त हुनु त कालिम्पोङकै हो, तर अब यो पाराले मैले हेरेको थिइनँ। खालि मैले यो गुगलमा चाहिँ धेरै मैले यो विषयमा मैले पढेको थिएँ है।
होइन।
र आज तपाईँसँग अब यो वार्तालापमा हामी अघि बढ्दैछौँ।
र हाम्रो दर्शकवृन्दलाई यो Mary Mother of God Church East जननी पल्लीको यो गिर्जाको हामी भ्रमण गराउनेछौँ है। र अब तपाईँको यति वर्षसम्ममा यहाँनिर तपाईँको स्विस फादर्सहरूमा क्यानन रेगुलर फादर्सहरूमा सब हजुर पहिला बस्नुभयो तपाईँको फादर जेक्स हुनुहुन्थ्यो निर्माता है।
सिआर ज्याक्स नै
उहाँपछि बस्नुभयो तपाईँको फादर ग्रेसो।
ड्रेस हो स्विजमाहरूमा चाहिँ
ए फादर ग्रेसो पछि चाहिँ त्यहाँबाट यहाँ डाइसिजन फादरहरूले हेर्नु थाल्यो है।
हेर्नु थाल्यो।
हाम्रो फादर मार्कुस
फादर मार्कुस आउनुभयो डाइसिसनमा 9 वर्ष उहाँले।
निकै लामो बस्नुभयो तपाईँ र है, बिचरा अहिले एकदमै सिकिस्त बिमारी हुनुहुन्छ है यहाँ।
बिमारी हुनु त मभन्दा अलिक कान्छै हो, तर बिमारले गर्दा उहाँ
ज्यू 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 हजुर, उहाँ बिचरा जेनोरममा हुनुहुन्छ है।
जेनरलमा
फादर मार्कुस उहाँले यहाँ नभएर तपाईँको तकदामा पनि एकदमै
यहाँबाट गएर गेजिङ जानुभयो।
ए ज्यू ज्यू के चाहिँ
गेजिङबाट उहाँ तकदामा आएपछि साँच्चै नै तकदालाई चाहिँ उहाँकै आफ्नो प्यारो प्यारिस बनाउनु भयो।
जतिको फादर जेक्सको यो थियो भनौँ न है।
त्यति नै उहाँले तकदामा गर्नुभयो।
ज्यू ज्यू हो तकदामा है। त्यस पश्चात आउनुभयो तपाईँको फादर मार्कुस पछि
फादर जोन लास्रादो
ए फादर जोन, फादर जोनले पनि यहाँ साँच्चै नै अति नै जोन लस्रादो यहाँबाट साङ्से जानुभएको थियो होइन?
गर्नुभयो, राम्रो गर्नुभयो।
ए सरी साङ्सेबाट यहाँ आउनुभयो, यहाँबाट त मिरिक पो जानुभएको थियो हजुर।
साङ्सेबाट यहाँ आउनुभयो, मिरिक जानुभयो।
त्यस पश्चात आउनुभयो फादर एडु बरेटो
एडवर्ड बरेटो आउनुभयो। उहाँ अब 9 वर्षै बस्नुभयो।
ज्यू। अनि अहिले फादर लरेन्स मन्टेरो हुनुहुन्छ है।
अहिले हालैमा उहाँ गएर फादर लरेन्स
ज्यू आउनुभयो।
आउनुभएको छ। उहाँ
र बिचबिचमा फेरि यस्तो तपाईँको इन बिट्विन धेरै फादरहरू पनि आउनुभएको जस्तो मलाई लाग्छ।
आउनुभयो, धेरै आउनुभयो। कतिजना बितेर पनि जानुभयो। जस्तै अब त्यसमा फादर लुइस भन्ने उधोकै थियो होला, यहाँ नेपाली जान्नुहुन्न थियो र पनि उहाँले हिन्दीमा चढाउनुहुन्थ्यो।
हजुर फादर लुइस कोडुपन्ना जस्तो लाग्छ मलाई पनि, मेरो डिरेक्ट्रीमा चाहिँ हजुर उहाँ।
त्यो बुढो बुढो थियो। अन्त त्यसपछि फादर माइकल राई उहाँ पनि गर्नुभयो, माइकल राई आउनुभयो।
हजुर हजुर ए हजुर हजुर फादर माइकल राई।
त्यसपछि त फादर लोबो पनि बस्नुभयो।
ए ज्यू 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 ज्यू
एसिस्टेन्टमा नभएर अब प्यारिस प्रिस्ट नहुँदा पुरै प्यारिस प्रिस्ट पनि गर्नुभयो। फादर कोटेरो,
विलियम कोटेरो
विलियम कोटेरो निकै लामो बस्नुभयो एसिस्टेन्टमा पनि प्यारिसमा पनि हेरेर उहाँ पनि अब ओल्ड एज भएर बित्नुभयो।
ज्यू ज्यू उहाँ बित्नुभयो, निकै भयो उहाँको निधन भयो है। फादर लाबन पनि अब बसे जस्तो लाग्छ बिचमा, कि डिकन हुँदाखेरि बसेको होला।
उहाँ डिकनमा बस्नुभयो, तर राम्रो उहाँले हामीलाई।
अनि तपाईँको अहिले फादर जिलबर्ट छेत्री जो चाहिँ ब्रदरको
उहाँ त सुरुबाट ट्रान्सफर भएर ब्रदरको उसमा पहिलो प्यारिसमा उहाँ नै आउनुभयो र यहाँबाट चाहिँ फेरि ट्रान्सफर भएर चाहिँ दिव्यवाणी ओपनिङमा जानुभयो।
ज्यू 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 उहाँ आउनुभयो है। ज्यू ज्यू ज्यू।
दिव्यवाणीमा धेरै साल
इनफ्याक्ट दिव्यवाणीको यो स्टुडियोहरू पनि उहाँको समयमा खुलिएको।
उहाँले हजुर
बिचमा अब तपाईँको फादर मार्कुस, फादर पियुस मार्कुस र उहाँ हुनुहुन्थ्यो है, राम्रो चल्दै थियो। अब जमानै डिजिटल भयो, त्यहाँदेखि बिचमा चाहिँ निकै लामो एउटा ग्याप भयो है।
एकदम राम्रो ग्याप भयो।
अहिले फिलहाल फेरि त्यसलाई परमेश्वरको दयाले त्यसलाई अलिकति उठाउने प्रयास गर्दैछौँ। र यो दिव्यवाणी प्रस्तुति पनि वास्तवमा अब उहाँको हातै छ पहिला सुरु गर्नु है। र बडा अब तपाईँको है व्यक्तिगत, तपाईँ पहिला सिक्किमको हुनुहुन्थ्यो होइन, तपाईँ अब क्याथोलिक चाहिँ कसरी हुनुभयो?
होइन, अब यो बुझ्नु सकिँदैन।
हजुर
अब उहिले सिक्किममा भोटे राजाहरू, टिबेटन राजा, भोटे सिक्किमिस राजाहरूको समयमा जन्मेपछि सिक्किम र दार्जिलिङको तफात चाहिँ ब्रिटिसको समयदेखि नै हामीलाई अलिक थाहा भएको हुनाले हामी दार्जिलिङतिर मात्रै बेसी मन लाग्थ्यो सानो केटाकेटोमा।
ए हजुर ज्यू ज्यू।
त्यसो गर्दा कमान
तपाईँ सिक्किम भनेर चाहिँ सिक्किम अब एक्ज्याक्टली कुन चाहिँ ठाउँ हो?
च्याकुङ चुम्बुङ बस्ती जो मेलाबासी छेउमै, मेलाबासी त मेरो गाउँ नै हो।
च्याखुङ त वेस्ट सिक्किम। ज्यू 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 हजुर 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 ए ओके ओके हजुर।
त्यस कारणले गर्दा त्यहाँ चाहिँ अब सानोमा जन्मेर स्कुल थिएन, केही थिएन। अब भेडा बाख्रा गोठाला, गाई गोठाला, खेताला पाली गर्दा गर्दै चाहिँ कमान तरेर पुक्सिन कमान बसेर यसो दार्जिलिङतिर प्राइभेट साइभेट पढेर भाग्यले नोकरी गरियो।
ए
वेस्ट बेङ्गालको रिटायर भएर अहिले अब त्यही पेन्सन खाइरहेको।
तपाईँको त इन्ट्रेस्टिङ रहेछ नि त। अब त्यता च्याखुङबाट फेरि दार्जिलिङबाट फेरि यता कालिम्पोङ पो आइपुग्नु भयो।
कालिम्पोङ। हजुर, कालिम्पोङ त अब गभर्मेन्ट डिपार्टमेन्टबाट ट्रान्सफर भएर आएको।
कालिम्पोङ चाहिँ कसरी आइपुग्नु भयो? ए ट्रान्सफर भएर चाहिँ यहाँ आउनुभयो, त्यहाँदेखिको कालिम्पोङले तपाईँलाई मोहित पारेर यहाँ नै बस्नु भएको।
हजुर हजुर यहाँदेखि ट्रान्सफर भइएन, यहीँ सेटल भयो।
हजुर र ए ज्यू ज्यू।
नोकरीले यहाँ ल्याइपुऱ्यायो र यहीँ।
ए म त्यही त तपाईँ सोच्थेँ तपाईँ कसरी चाहिँ कालिम्पोङ आउनुभयो है।
ए त्यो
तपाईँलाई मैले सानोदेखि देखेको, र तपाईँ ए ज्यू ज्यू ज्यू, त्यति हो।
64 सालदेखि यहाँ छु।
तपाईँले हाम्रो बोजूहरू हाम्रो आमाहरू सबै चिन्नुहुन्छ है। त्यो बेला अब उताकै के भन्छ र अब यहाँ पहिला पहिलाको बोजूहरू थियो नि, जस्तै रोजा आमा बोजू भन्थ्यो।
हजुर। बिचरा ऊ अब यहाँ तल घर हो, तर फादर ज्याक्सको साह्रै प्यारो काम गर्ने बहिनी हो, दिदी हो।
ज्यू ज्यू, उहाँ थियो हाम्रो। फेरि माथि सोफिया आमा आन्टी, हाम्रो पियुष दाजुको आमा है, उहाँ ज्यू, उहाँहरू भयो यहाँको।
सोफिया आमा, पियुषको आमा, बिबियाना गुरुङ, उनीहरू राम्रो। यहाँ प्यारिस यहाँ आएपछि 8 माइलबाट छुटेर आएपछि उनीहरू चाहिँ यहाँको आमाहरू हो।
ज्यू ज्यू ज्यू। अनि हाम्रो भोटिने गुरुआमा भन्नुहुन्थ्यो नि उहाँ, ज्यू ज्यू ज्यू, उहाँसँग पनि भेट नभएको धेरै भयो।
ए छुङ्की गुरुआमा जुलियाना होइन, उहाँ बित्नुभयो त्यस कारण।
त्यही त है, उहाँहरू हामीलाई खुब याद छ त्यो सानोदेखिको। र अब पहिलाको है रिचर्ड सर, अब पहिलाको जस्तै अब हामी सानो हुँदाको त्यो विश्वास गर्ने एउटा जुन चाहिँ अब एउटा थियो नि फादर भने चाहिँ अब फादर ज्याक्सलाई त अब फादर ग्रेसोहरू है, त्यो देख्दाखेरि अब एक प्रकारको आफ्नै फिलिङै कस्तो भएर आउँथ्यो। अब त्यति बेला हाम्रो टाइमको जुन चाहिँ हामी विश्वासमा हुर्क्यौँ है, अब त्यही विश्वासमा हुर्केर त्यही विश्वासको बाटो सम्हाल्दै है, विभिन्न जे जे भए पनि है धेरैजना हामीहरू फादर पनि भयौँ है। र त्यति बेलाको र अहिलेकोमा अब है यो अहिलेको युवा पिँढीलाई, अहिलेको नानीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब विश्वास एउटै हो, परमेश्वर एउटै हो, तर हाम्रो अहिले के हुँदैछ भने तरिका चाहिँ परिवर्तन हुँदैछ। त्यही आधार चाहिँ जुन आधारमा हामी सिक्दैछौँ चलाउँदै, त्यो आधार चलाउनुलाई अहिले सिकाउनेहरूलाई अलिक साह्रो पर्दैछ। छिटो समय परिवर्तन हुँदैछ, यो युवतीले त्यो चाहन्छन्, छिटै नै चलाकले बुझिहाल्ने।
हजुर हजुर हजुर
अब त्यो तर गहिराइमा हाम्रो क्याथोलिक मण्डलीले साह्रो परेको छ। अब क्याथोलिक मण्डली भनेको आत्मिक साधनको गहिराइको हो। बाहिर युवाहरूले खोज्छन् जसरी अहिलेको उन्नति हुँदैछ त्यसरी आत्मिक उन्नति पनि होस् भन्दा अलिक आध्यात्मिक जीवन चाहिँ छोडेर अलिकति अहिलेको सामाजिक अगुवाई जीवन मात्रै बढ्न खोज्दाखेरि यहाँ अलिकति तलमाथि भएको जस्तो हुन्छ।
हजुर ज्यू
तर अब यो समयको चक्र पनि फेरि बदलिँदै जान्छ होला।
ज्यू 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 ज्यू। अब अहिले भन्नुको मतलब अब बाहिर त अब बाहिरको कुरा सबै डिजिटल भयो है, अब सब डिजिटल इलेक्ट्रोनिक, अब यो आध्यात्मिक कुरो पनि अब इलेक्ट्रोनिक अब डिजिटाइज हुनु पर्ला जस्तो, अब जुन चाहिँ त हुँदै हुँदैन होइन।
हजुर, हुँदैन यो त साह्रो। त्यस कारण त्यहाँमा हाम्रो दुईवटा द्वन्द्व छ।
ज्यू ज्यू। र उनीहरूलाई चाहिँ भन्नु चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब लाइक युवक युवतीहरू भयो है, अब रेलवे रोडकै भयो, अब यो प्रस्तुति हेर्ने अब धेरै धेरैजनाहरू छन्। तपाईँले गुरुबाबु गर्नुभएको अब कति वर्ष भयो एज अ क्याटेकिस्ट
38 वर्ष भयो यही नै।
है, 30 यहीँनिर है? र तपाईँले अब के चाहिँ सन्देश दिन चाहनुहुन्छ हाम्रो भावी पिँढीको लागि?
यो हेर्दै बस्दाखेरि हामीलाई धेरै कुरोमा लाग्छ। हाम्रो क्याथोलिक जीवनमा एउटा क्याटेकिजम भन्छ।
हजुर,
यो क्याटेकिजम बिना हामी क्याथोलिक मण्डलीको माने दृढ सदस्य हुन सक्दैनौँ। त्यसमा हाम्रो सिस्टरहरूले बडा राम्रो सिकाउँछन् यीशु ख्रीष्टको जीवन कथा र विश्वासको निर्माणमा। अनि फादरहरू त हुनै हुन्छ। अनि कति हाम्रो संस्थाहरू पनि छ। तर यो बिचमा के चाहिँ कमजोरी भएको छ भने शिक्षा पनि त्यही छ, विश्वास त्यही हो, तर अलि हेरिँदैन।
शिक्षा त अब शिक्षा र विश्वास त फेर्नु सकिँदैन नि।
तर कहाँनिर हामीले भन्छ जब टिन एज आउँदाखेरि हामीले विश्वासको नानीहरूलाई अलिकति केयरलेस गरेको जस्तो देख्छु।
ए हजुर हजुर, नानीहरूले कि सिकाउनेले?
सिकाउनेमा त अब तरिका त त्यही हो, तर टिन एज पुगेपछि जस्तै 13 वर्षदेखि लिएर 19 वर्षसम्म उनीहरूको युथको एज कस्तो हुन्छ, एकदम नै जुन चाहिँ कुरो सुनेकोलाई चाहिँ अपनाइहाल्छु भन्ने।
हजुर हजुर हजुर, ज्यू ज्यू,
र अब यो अपनाउने कुरो चाहिँ आत्मिक आध्यात्मिक बनेर उनीहरूको जीवन नै आत्मिक आध्यात्मिक होइन नि त्यति बेला। एकदम जुनै कुरो पनि सफल गराउने पाइहाल्ने, मेरै बनाउने उमेरमा अब हाम्रो चाहिँ ध्यान चाहिँ बेसी केमा दिनुपर्छ होला, म्यारिजको कोर्समा, म्यारिज शिक्षामा।
ए हजुर हजुर, ज्यू ज्यू ज्यू
यहाँनिर फ्यामिली बिग्रिन्छ नि त।
ज्यू ज्यू
अब युथहरू लभ गर्छन् होइन, उनीहरूले जान्दैन लभ त अब एकदम नै गर्नै पर्ने हो, सत्य कुरो भन्छन्। तर लभ प्रेमको अर्थ के हो र भोलि पर्सि के हुन्छ देख्दाखेरि सबै जवानहरू हो, फेरि शिक्षा पनि त्यस्ता प्रेम गर भन्ने छ, प्रेम गर्छन्, त्यसको नबुझिकन गरेको फलले भोलि पर्सि बालबच्चासँग परिवारको झमेलामा अन्त बेसी चाहिँ के हुनु थाल्यो, दुईटा कुरो देख्छु म त एकदमै मेरो अनुभव, एउटा डिभोर्सन, अर्को डरलाग्दो अबर्सन।
ज्यू ज्यू ज्यू, हजुर।
यो चाहिँ फादरहरू तपाईँहरू हुनुहुन्छ है, कहाँ बिग्रिँदैछ है, के नबिग्रियो यिनीहरू पनि, उनीहरूको चाहिँ के छ, विवाहको शिक्षा राम्रो छैन।
हुन त अब है फ्यामिली के भन्छ तपाईँको फ्यामिली हाम्रो कमिसनले जोड त गरिरहेछ, तर है सबै। तर तपाईँले एउटा कुरो बडो राम्रो के भन्नुभयो कि अब यो टिन एजमा चाहिँ हामीहरूले उनीहरूको पर्सपेक्टिभमा हामीले हेर्नु पऱ्यो होइन।
एकदमै।
यो चाहिँ तपाईँले बडो राम्रो गर्नुभयो। र तपाईँले अब क्याटेकिस्ट, हाम्रो क्याटेकिस्टहरू धेरै छन् बिचराहरू, धेरै जग्गामा त अब सबै जग्गामा फादरहरू नभएर है प्रायः जसो क्याटेकिस्ट जस्तै हजुर, जस्तै म लिजा हिलको प्यारिस प्रिस्ट हुँ, तर म त हप्तामा एकखेप मात्रै जानु भ्याउँछु।
यहाँ क्याटेकिस्टले पनि शिक्षा दिन्छन्। अन्त
त्यहाँ पनि गुरुबाउले नै अब गरिरहेछ है। र यस्तो त धेरै छन् है। अब we are हामीहरूलाई के भन्छ, हामी मिसनरी डायसिस हौँ है। अब मिसनरी डायसिसमा धेरैवटा काम कार्य गर्दाखेरि अब पुरोहित अहिले अब पुरोहितहरू त हुन त हुन्छ, मलाई धेरैले सोध्छ वर्षैपछि अर्डिनेसन हुन्छ तर कहाँ जान्छ फादरहरू भन्छ। अब त्यस्तै अब खेत पनि बाली पनि प्रचुर छ होइन। र यो क्याटेकिस्टहरूलाई विशेष गरिकन अब त कति ट्रेनिङहरू त भइरहेको छ, जस्तै कति छ अब जस्तै जर्ज गुरुबाउ तपाईँ ग्लेन्डोनको चाहिँ चिन्नुहुन्छ, जोशी मान्छे हाम्रो पास्कल गुरुबाउ, र यता पारी लोलेमा माइकल गुरुबाउ अहिले कन्टिन्यू गर्नु भएको छ कि माइकल गुरुबाउ भयो, हाम्रो यता कमजेर गुरुबाउ, उहाँको नाम पनि मैले बिर्सेँ, धेरै छन् है।
एकदम राम्रो।
हाम्रो यङहरू पनि छन् अहिले आउँदै गरेको है, यङहरू आउँदैछन्।
आउँदैछन्, थुप्रै छन्,
अब हुन त उहाँहरू बिचरा कतिले भलन्टियरै गरिरहेछ है।
एकदमै भलन्टियरी नै हो।
र उहाँहरूलाई तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ? तपाईँको 38 इयर्स अफ एक्सपिरियन्स, त्यो पनि अब यो यस्तो बजार बिचको यो प्यारिसमा है।
अब यो क्याटेकिस्ट भन्ने चाहिँ मान्छेले एपोइन्ट गरेर नहुने रहेछ, मेरै अनुभव हो। म यहाँ कसैले एपोइन्ट गरेको पनि होइन, म आफै एपोइन्ट भएको पनि। जब गिर्जा बनिएपछि बिस्तारो बिस्तारो त्यहाँ अब काम गर्ने सघाउँदा सघाउँदै अब सिकाउने काममा नि आयो।
हजुर।
अन्त गर्दाखेरि एउटा क्याटेकिस्टको प्रब्लम यो हुन्छ, एक त घरमा छोराछोरी, जहान परिवार, समाज, अर्को आर्थिक अवस्था।
ज्यू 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 हो।
अब यो यत्रो कुरोलाई लिएर पनि अब गिर्जामा गर्दाखेरि तपाईँले भन्नुभयो भलन्टियरीमा गर्नेहरूले कसरी चाहिँ प्रभुको शिक्षा दिन्छन् होला, त्यो एउटा मुख्य कुरो छ।
हजुर हजुर
जहीँ पनि हेर्नुहोस्, पुरोहित नहुँदा पनि गुरुबाबुलाई नै खोज्छ, क्याटेकिस्टलाई खोज्छन्।
हो।
अब उनीहरूकोमा पढेको पनि बेसी हुँदैन, पैसा पनि हुँदैन, तर उनीहरूले एउटा परमेश्वरको अनुग्रहको भरमा काम गर्नुपर्दछ। र धेरैवटा शिक्षाहरू सेमिनारहरू पनि बसियो, एउटा क्याटेकिस्टको पनि युनियन हुनुपर्छ भनेर पनि भने मैले हेरेँ, युनियन बनाएर चाहिँ परमेश्वरको काम चल्दैन, यो त भोकेसन पाएको दान हो।
मैले त यही नै भन्नु खोज्दै थिएँ। वास्तवमा क्याटेकिस्ट हुनु पनि एउटा, यो पनि एउटा कल हो, एउटा बोलावट हो है।
एकदमै उसले जब भोकेसन पाएपछि उसले नाइ भन्नु पनि सक्दैन, जत्तिकै पिर मार्का एउटा अचानक भएर बसोस् ऊ, तर ऊ त्यो अचानक सहन्छ, बरु कि फाल्टु कुरो उसले रुचाउँदैन।
हजुर
जस्तै मलाई यहाँ अब मेरो जीवनमा यहाँ क्याटेकिस्ट गर्दाखेरि कम्ती कुरो अनुभव गर्नु परेन, तर त्यही नै आज मलाई आशीर्वाद भएको छ।
हजुर। र अहिले मैले तपाईँलाई सानो डिस्टर्ब गरेँ कि यो क्याटेकिस्टहरूलाई चाहिँ तपाईँले के, अब तपाईँको सन्देश चाहिँ के छ? अब यही भयो, के भन्छ अब यो प्र्याक्टिकल कुरोहरू त छँदैछ, जस्तै भयो तपाईँको अब हो आर्थिक अवस्था होइन, ठिकै अब त्यो हुँदै हो।
ए
अब फेरि भनौँ भने अब त्यो क्याटेकिस्ट बेसिकली अब कस्तो भने मलाई लाग्छ कि अब यतापट्टि घर पनि सम्हाल्नु पऱ्यो है, अब यताबाट अब त्यसमा पनि मैले तपाईँले भन्नु चाहेको कुरो सायद मैले बुझ्दाखेरि चाहिँ अलिकति सेक्रिफाइसको कुरो तपाईँले सायद हजुर
सबभन्दा ठुलो चाहिँ अब सेक्रिफाइस पनि सबैले गर्नु सक्दैन, रहर त धेरैले गर्छन्, आउँछन्, अलिक दिन म चिन्छन्, फेरि च्यापक्कै मर्छ। भन्नुको मतलब उसलाई परमेश्वरले रुचाएको हुनुपर्छ। फेरि रुचाएको मान्छेहरू प्रायः कमी नै हुन्छ, सबभन्दा ठुलो त गरिब र अनपढै हुन्छ फादर।
त्यही त परिश्रमले थाकेका।
एकदमै यो छ, यो चाहिँ अचम्म लाग्छ कि कहीँ पनि राम्रो प्यारिसमा काम गर्ने चाहिँ कोही पनि बेसी पढेको र एकपल्ट आन्दोलन चल्यो प्यारिस यो क्याटेकिस्टमा, अब चाहिँ म्याट्रिक फाइनल गर्नेले मात्रै पाउँछ अरे भन्दा र क्याटेकिस्ट सबैले छोडिदियो भने गिर्जा कसरी चल्छ भन्नेमा पनि भित्र युनियन त्यति बेला बनिनु खोजेको थियो।
हजुर
अन्त मैले त्यति बेला भने, मलाई प्रेसिडेन्ट बनाएकोमा, यो त परमेश्वरले रुचाएको कुरो हो, गर्दै जाउँ न। अब भोलि पर्सि अब समय परिवर्तन हुँदा सायद क्वालिफाई भएपछि त उनीहरूले एपोइन्टमेन्ट पनि हुन्छ, एपोइन्टमेन्ट भएपछि त पे स्केल बस्छ, अन्त सर्भिस हुन्छ। सर्भिस गरेपछि त प्रभुको काम हुँदैन, म पनि सर्भिसम्यान हो नि त, होइन?
ज्यू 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 ज्यू।
जब तलब पाएपछि तलबको मात्रै काम गर्छु, मेरो सेक्रिफाइस त गर्दिनँ नि। त्यस कारण यिनीहरूलाई त्यो
त्यहाँदेखि त यो त एउटा पेसा भयो भने।
पेसामा आउँछ। त्यस कारण त्यही मैले भने, हामी हेर्नुहोस्, कोही कोही बेला हाम्रो सेमिनारमा रिट्रिटमा भेला हुन्छौँ, तपाईँ हामी हेर्दाखेरि एक प्रकारको आनन्द लाग्छ। हामी बेसी पढेको पनि छैनौँ, हाम्रो ठुलो घर पनि छैन, अनि हाम्रो काम त्यही हो।
हजुर।
अब सेमिनारमा आउँदाखेरि पुरोहितले जुन कुरो हामीमाथि थप लाउँछ, प्यारिस बिचमा पनि त्यही थप हुन्छ। त्यो काम हामीले गरिरहनुपर्छ।
तपाईँको कति छोराछोरी कतिजना छ? म त एकजना चाहिँ चिन्छु, म्युजिक बजाउने भाइ चाहिँ चिन्छु।
त्यो विकास बर्नाड हो। अर्को एउटा जम्मा त अब छोराहरू त चारजना हो, तर दुईजना त प्रभुले सक्दैनस् भनेर लिनुभयो, दुईजना छ, एउटा छोरै छोरा, छोरी एउटा छ, त्यति।
तपाईँको जम्मा परिवारमा कतिजना छ? ए ए हजुर। ए अच्छा, छोरा छोरा। ए ज्यू। बर्नाड सर त एसए सेन्ट अगस्टिन्समा हुनुहुन्छ होइन?
हजुर कान्छा, हजुर कान्छा हो, कान्छा।
ज्यू, उहाँ चाहिँ कान्छा। र आज एउटा हाम्रो प्रस्तुतिको एउटा धोकै पुरो भयो है, तपाईँसँग कोही वार्तालाप गर्ने। अनि आज यसरी यहाँ आउँदाखेरि यो धेरैवटा यो टिबेटन यो प्याटर्नको नक्साहरू छ है, यो टुर हामीलाई गराइदिनुहोस्।
अच्छा हुन्छ। विशेष त्यहाँ त अब हाम्रो क्याथोलिक रिलिजियस ऊहरू मात्रै प्रिन्टेडहरू मात्रै छ, र पनि हेरौँ त्यहाँनिर कतिवटा कुरो छ।
हुन्छ। र दर्शकवृन्द, हामी यहाँ भित्र आएको छौँ यो मेन चर्चको भित्र। र तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर प्राय चेयरहरू छैन, किनभने यो मोनास्ट्रीकै स्टाइलमा हामी यहाँ प्रार्थना गर्ने गर्छौँ। र यो वेदी पहिला सुरु यो वेदी बिचमा थियो, अहिले अब कतिपय सुविधाको लागि यो वेदीलाई पछाडि ठेलिएको छ। र यहाँनिर यो जति पनि तपाईँले जुनै पनि क्याथोलिक चर्चमा जाँदाखेरि एउटा कमन देखिने कुरो, यो हुनैपर्ने कुरो हो, त्यो हो मन्जुसा ट्याबरनाकल। अनि त्यहाँबाट स्टेसन अफ the cross, यीशु ख्रीष्टले उहाँको दुःखभोगमा गर्नुभएको त्यो व्याख्या, यसलाई चाहिँ हामी क्रुसको बाटो भन्छौँ। र यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर एकदमै यो टिबेटन स्टाइलमा यहाँ बनाएको यो क्रुसको बाटो स्टेसनहरू 14वटा नक्साले 14वटा उहाँको दुःखको त्यो यात्रा अनि क्रुसमरणको यो देखाएको छ। मलाई एउटा यो पेन्टिङ अति इन्ट्रेस्टिङ लाग्यो, यो असम्सनको चाड जस्तो मलाई लाग्दैछ। बडा यो है, यो भ्याटिकन सेन्ट पिटर स्क्वायर है, हो सेन्ट पिटर स्क्वायर टिबेटन फिल्डमा।
हजुर यो चाहिँ पेलमा बनाएको छ।
हजुर। र यो चाहिँ के असम्सनको चाडको उयो जस्तो लाग्यो मलाई, माता मरियाको स्वर्गरोहणको चाडको जस्तो लाग्यो।
यो चाहिँ हो जब फरेन प्रिस्टहरू आएर उनीहरू बसेको ठाउँको सम्झनाको चर्च हो, सेन्ट तेरेजा चर्च 8 माइलको देखाएको छ।
ओ अच्छा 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 अच्छा, हो त्यो त
त्यस कारणले गर्दाखेरि उनीहरूले कालिम्पोङमा दिनेरी चाहिँ अब यही चर्चबाट नै उनीहरूको त्यस कारणले गर्दा
ओके ओके ओके। अरे यो मैले याद गरेको थिइनँ, त्यो त मेरै प्यारिस पो रहेछ त।
त्यस्तो हुन्छ नि।
हो, यो प्यारिस, यो चर्च पनि त एउटा लेप्चा गुम्बाको आकारमा छ नि होइन? र हामी यो प्यारिसको विषयमा पनि हामी जानेछौँ कुनै समय है। हामी एकपल्ट एक राउन्ड यो चर्चको वरिपरि जानेछौँ। यो चाहिँ यीशु ख्रीष्टको जन्मको सिन हो है।
हजुर यो क्रिसमस चाडको बेलुकीको हजुर यो गोठालाहरू, स्वर्गदूतहरू, अन्त पालक पिता जोसेफ।
हजुर, क्रिसमसमा यो गोठालाहरू आएको, हजुर, स्वर्गदूत, हजुर, बडो बडो मजाको छ यो।
अन्त यहाँ तपाईँहरूले जति हेर्नुहुन्छ नि, मरियम आमा चाहिँ एउटा स्थानमा मात्रै राख्नु भएको छ। यो चाहिँ इन्डियन कल्चरमा अति नै मान्यता दिइन्छ। यसलाई हाम्रो भारतमा पङ्कोज भन्दो रहेछ।
हजुर,
पङ्कोजको अर्थ चाहिँ यस्तो हुन्छ कि यो चाहिँ किचड गना, तर यो फुल कहाँबाट आएर फुल्यो कसैले याद गर्दैन।
ए हजुर हजुर ज्यू
यसको घाँस कस्तो हुन्छ, जमिन पनि छैन, मल पनि छैन, पानीमाथि किचडमा बस्छ र त्यसको जरादेखि माथि चाहिँ एउटा यो के अरे पम्प जस्तो हुन्छ। त्यो पम्प जस्तोमा हरियो पत्ता हुन्छ अनि हरियो पत्ताको बिचबाट डन्ठी निस्केर माथि फुल्ने फुल चाहिँ कसैले खोजी गर्दैन, यसको माली पनि छैन।
हजुर, यो अब हामी चाहिँ कमल भन्छौँ होइन?
कमल भनेपछि अब फुल भयो, तर यसको बारेमा केही जान्दैन। तर जुनै पनि राम्रो कुरो निस्किनु छ भने किचडैबाट निस्किन्छ।
ए वाउ है,
अन्त त्यो किचडबाट निस्केको एउटा नारी हो कि उहाँ चाहिँ परमेश्वरलाई फुलाउने फलाउने
ज्यू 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 ज्यू। यो हामीले प्राय सबैमा हामी इभन ज्यू उसमा अब के भन्छ ज्यू है
एकदम मान्छौँ। त्यस कारणले मरिया आमालाई चाहिँ जहिले पनि पङ्कजमाथि सजाएको छ।
ज्यू हो,
यसको मुनि केही पनि छैन, किचड छ, मैला
हामी प्राय उसमा अब हिन्दू मिथोलोजीमा हो भने, हिन्दू उसमा हो भने सरस्वती माताको यो भन्छौँ है, लोटस पद्म बडो तपाईँले बडो राम्रो भन्नुभयो, किनभने प्रत्येक जति पनि देख्छौँ हामी यही देख्छौँ, तर तपाईँले साह्रो राम्रो कुरो गर्नुभयो, किचरबाट चाहिँ तपाईँ हामी जस्तो पनि निक्लिँदो रहेछ नि।
पनि यसैमा हुन्छ, कमलकै फुलमा। अन्त परमेश्वरको पुत्र त त्यहीँ नै अब देखा पर्नुहुँदैछ, किनभने
ज्यू वा हजुर, फेरि मजाको यो टोपी पनि एकदम है मजाको
यो टिबेटन कल्चर दिएको।
टोपी यो
अन्त यहाँ यीशुको कान चाहिँ जहीँ पनि हेर्नुहोस् लामो हुन्छ यहाँ नक्सामा।
है हजुर,
यो चाहिँ टिबेटनको उसमा चाहिँ एउटा माने परमेश्वरको जन चाहिँ होइन, एउटा न एउटा उसकोमा अलग्गै हुन्छ, कान मात्र होइन, कानको ठिकै छ भने अरू केही न केही हुन्छ कि।
लामो कान भएको हुन्छ। ए हजुर ज्यू ज्यू ओ हजुर,
त्यस कारणले यीशुको कान यहीँदेखि लामो देखाउनु त
ए हजुर, हुन्छ गुरु, हामी अब अरू नक्सातिर पनि जाउँ है। यहाँबाट यो चाहिँ तपाईँले देख्नुहुँदैछ यो तिन राजाले यीशुलाई धुप लोबन धुप र यो के भन्छ चढाएको यो दृश्य यहाँ छ है, सुन धुप र लोबन।
गन्धरस। तीन ज्योतिषीहरूमा एउटा ज्योतिषी मिल्क्योर भन्ने चाहिँ इन्डियाकै मान्छे हो भनेर चाहिँ उसलाई चाहिँ दिवाकर भन्दो रहेछ।
हजुर हजुर,
र यो पनि छ यसमा पनि।
ए अच्छा अच्छा, हजुर हजुर,
र इन्डियालाई पनि हामीले याद गर्दैनौँ, तर परमेश्वरले पहिल्यैदेखि चुनिसक्नु भएको यहाँ देखाउँछ।
ज्यू ज्यू।
तिम्रो दर्शन सधैँ पाऊँ प्रभुमा, तिम्रो दर्शन सधैँ पाऊँ प्रभुमा। यो शुभ दिनमा, यो शुभ पलमा अर्पण गर्छु प्रभु मेरो जीवन, अर्पण गर्छु प्रभु मेरो जीवन। तिम्रो दर्शन सधैँ पाऊँ प्रभुमा, तिम्रो दर्शन सधैँ पाऊँ प्रभुमा। तिमीलाई भेट्न आए प्रभुमा, तिमीलाई खोज्न आए प्रभुमा। तिमीलाई भेट्न आए प्रभुमा, तिमीलाई खोज्न आए प्रभुमा। तिम्रो जयगान गर्छु म, तिम्रो आराधना गर्छु म। तिम्रो दर्शन सधैँ पाऊँ प्रभुमा, तिम्रो दर्शन सधैँ पाऊँ प्रभुमा। तिमीलाई त्यागी गए प्रभुमा, अन्धकारमा हराए प्रभुमा। तिमीलाई त्यागी गए प्रभुमा, अन्धकारमा हराए प्रभुमा।
र प्रिय दर्शकवृन्द, हुनु त मजाले घुम्दै यसको विषयमा अझ जान्ने अनि अझ बुझ्ने इच्छा त सबैलाई छ, तर पनि समयको पाबन्दीले हामी आज यो प्रोग्रामलाई यहीँ समाप्त गर्दछौँ। अनि आशा राख्दछौँ कि यस श्रृङ्खलाद्वारा, यस एपिसोडद्वारा यो गिर्जाघरको विशेषता अनि यहाँको इतिहास हामीले केही मात्रामा जान्न पायौँ। र रिचर्ड बडालाई पनि धन्यवाद दिँदै हाम्रो आजको यो श्रृङ्खलालाई यहीँ समाप्त गर्दछौँ। र सबैलाई जिसु बडाई, म फादर एलेक्जेन्डर गुरुकोबाट धन्यवाद। अनि तपाईँको क्रिया प्रतिक्रिया हामीलाई तपाईँले पठाउन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि मेरो फोन नम्बर छ 9641872925। र सबैलाई एकपल्ट फेरि जिसु बडाई भन्दै आजको कार्यक्रम हामी यहाँ समाप्त गर्दछौँ।